हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलले छु। अहिले चाहिँ म मेरो आज हैन कुखुराको बच्चा झर्ने दिन, अनि चट्ट मैले यहाँ रेडी बनाएर बसिरहेको छु। रेडी बनाइरहेको छु। अब अहिले चाहिँ झर्दैछ चट्ट गाइज हैन। अनि आज फर्स्ट दिन कुखुरा झर्ने दिन, एकदम मैले यस्तो बनाएको छु। यो चाहिँ उता पल्लो खोरमा चाहिँ नहालेर यसमा हाल्नु पर्यो भनेर यसमा बनाएको। अनि गाइज यो चाहिँ अब मेरो उयो हो। अनि पहिले पुरानो खोर हो, पुरानो त भर्खरै सकारी यताउति राखेको थिएँ। अनि त्यहाँबाट अहिले चाहिँ म कुखुराको वेटिङमा छु, कति बेला आउँछ भनेर बच्चा है त गाइज, हेरेर मजा लिनु होला। ल साथीहरू, मेरो कुखुरा पनि आइसक्यो, कुखुराको चल्ला। यता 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 काटा आयो। ल मेरो चल्ला आइसक्यो गाइजहरू। ल यहाँ राख्ने हो क्या चल्ला, उता होइन। ल यो चाहिँ मेरो कुखुराको चल्ला चट्ट। ल गाइज आइसक्यो। ल्याउ केटा हो, के छ केटा हो? ल मेरो चल्ला चाहिँ आइसक्यो, यही हो। ल मैले चाहिँ अहिले टक्क चल्ला यहाँ राखिसकेँ।
कुखुराको भए पनि कति हुनु नि त, 10-20 वटा बढ्दैन नि।
यस्तो छ गाइजहरू त्यो चल्ला म चाहिँ यसरी राख्छु, भुसमा मात्रै ओछ्याएर ट्याक्क 500।
बोरा लाएको भए बोरामा राखिदिनुपर्छ होला हौ चारो त त्यो उयो यही बोरामा त्यो खुल्ला खानु पाउँछ नि।
यो चाहिँ पहिलो दिनको चल्ला है, एक दिने चल्ला। यो गाइजहरू मैले चाहिँ अहिले दाना पानी दिइसकेँ मेरो चल्लाहरूलाई। लाइट चाहिँ अब अलिक गर्मी गर्मी छ, नबालिदिनु पऱ्यो, बेलुका मात्रै बालिदिनु पऱ्यो भनेर मैले चाहिँ बालेको छुइनँ। अनि टक्क अहिले चाहिँ पानी र चारो चाहिँ दिइसकेँ। आज फेरि पनि हामी आइयो सदाझै मकैबारीमा।
लो गाई यो खाएको यस्तो खाजा खाँदैछु भनेर देखाउँछ, यस्तो गर्दैछु भनेर देखाउँछ, के देखाउँछ
अनि अब खै के के भन्दैछ गाइस, पछाडि एउटा मेरो बुढीले भात खाएको देखाउनु अरे, खाजा खाएको देखाउनु अरे, हगेको देखाउनु अरे, मुतेको देखाउनु अरे। ल हग त।
के खाने
ल अब फेरि मकैबारीमा सट्ट हामी घाँस काट्नु चारो काट्नु आइयो।
के देखाउँछ देखाउँछ
अब चारो पनि सिद्धिन्छ, अब मकै फुल्नु थाल्यो गाइस।
चारो पनि
अब
ए म लु रुन थालिहाल्यो फेरि बाबासँग।
मकै फल्छ चट्ट। हो के भयो रुन्ची?
के घाँस टिप्नु हो कि के टिप्नु हो?
ल अब हामी चाहिँ टक्क डोको लिन जाने पर, त्यो मकै काट्छ।
ल बाबासँग तिमी अब घाँस टाउको बाँध्ने पनि ल्याइन छु, मकै बारीमा सबै पास्छ अब।
ल गाइस भिडियो हेर्नु है त। अब नानी हेर्नुपर्छ, म चाहिँ अलिक अप्ठ्यारो हुन्छ। ल जाउँ हामी पर।
ल बाबासँग
ल गाइस हेर्नुहोस्, मैले चाहिँ मेरो छोरीलाई यसरी बोकेर लिएर आएको डोकोमा। एकछिन छोरी के गर्दैछौ? ल गाइस यसरी लिएर आइयो। हा तिमी कहाँ छौ भनेर, कता छौ? ल यता छ अरे, कता भित्र गाइस, कता हौ गाडीभित्र? ल गाइस हामीले चाहिँ भारी पुऱ्याएर अब घरतिर लाग्यौँ। हो मेरो बुढीले बोकेको छ आज सानो डोकोमा, सानो डोको लिएर आएको, त्यही भएर उसले डोकोमा बोक्ने अरे, म चाहिँ नानी बोक्दैछु। ल गाइस अब म चाहिँ यसमा चारो काट्ने हो। ल टक्कसँगले होइन।
ए गाइज फिनिस गरियो, फिनिस चारो काटेर फिनिस गरियो। यतै मेरो मालिक नि यहाँ छ, यता म्याडमजी। ल बटु ल, अनि आएको हुन्छ। यता आएर हेलो सेवा, मजा आयो? ल सेवा गर्नु त ल, खै एकचोटि सेवा गर्नु त ल बाबालाई। नगर्ने ल, नगर्ने अरे। ल फाइनली गाइज आजको भिडियो चाहिँ यस्तै भयो, जो जस्तो भयो भने हेरेर एकदम मजा लिने होला। अनि यहाँ हाम्रो चाहिँ अब आलुको दाल पकाउने हो। अब यस्तै हो, सब्जी नभएपछि गाउँघरमा होइन, आलु खाए आलु, नखाए आलु। म्याडमले आलु पकाउनु हुँदैछ गाइज। अनि उता मेरो चारो चाहिँ पाकिसक्यो गाइज, सुँगुरको चारो। मेरो चाहिँ डेलीको काम यही हो, सुँगुरको चारो पका, सुँगुरलाई दे, कुखुरा हेर, यस्तै छ गाइज। लु गाइज आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर मनोरञ्जन लिनु होला। यदि मेरो च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ ठोक्नु होला है गाइज, दरो पारले भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद।